अहिले तपाईँहरू श्रम संस्कृति पार्टीको भनौँ न अध्यक्ष तथा सभापतिज्यू र अहिलेको शिक्षा मन्त्री महाबीर पुन सरको चाहिँ एकदमै जुवारी चलिरहेको छ। यस विषयलाई कसरी हेर्नु भएको छ तपाईँले?
यो विषयलाई मैले कसरी हेरेको छु भनेदेखि राजनीति क्षेत्रमा समय र साइत भन्ने हुँदैन क्या सर, कहिले पनि। यो राजनीति भनेको यस्तो हो कि त्यो ठ्याक्कै यो समयमा म यो गर्छु र त्यो साइतमा चाहिँ त्यो गर्छु भन्ने हुँदैन। त्यो समयको माहौल अनुसारको उहाँहरूको एक आपसको
हजुर, द्वन्द्व
द्वन्द्व नभन्नु, कुराकानी कुराकानी भन्नुपर्छ हामीले, होइन।
के कुरा के कसरी हेर्नु भएको छ?
हाम्रो अब श्रम संस्कृति पार्टीका सभापतिज्यूले जुन खालको कुरा गर्नुभएको छ, अलिकति यो कुरा चाहिँ ठिक हो। र हाम्रो महाबीर पुन सरले चाहिँ जुन खालको अलिकति आरोप जस्तो कुरा गर्नुभयो क्या उहाँले चाहिँ,
पिएचडी होल्डर हुनुहुन्छ उहाँ त फेरि।
होइन, पिएचडी मात्रै भनेर हुँदैन, पिएचडी होल्डर मात्रै भनेर हुँदैन।
हजुर
हाम्रो महाबीर पुन सरलाई जस्तो तरिकाले हाम्रो पार्टी अध्यक्ष सभापतिज्यू तथा धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राईज्यूले जुन खालको उहाँलाई सम्मान, उहाँप्रतिको व्यवहार, उहाँप्रतिको आदर, जुन खालको चाहिँ उहाँप्रति जुन विश्वास गर्नुभएको थियो, त्यसमा अलिकति महाबीर पुन सरले घात गर्नुभएको हो कि जस्तो मेरो व्यक्तिगत बुझाइमा छ।
हजुर। मेयर हर्क साम्पाङज्यूले एउटा स्ट्याटस लेख्नु भएको छ। हुनु त अहिले वास्तवमा भन्नुपर्दा छातीमा हात राखेर भन्नुपर्दा होइन, अब भनौँ न अहिलेको शिक्षा मन्त्री अब जे भने पनि उहाँ पहिले त अब अभियन्तै त हुनुहुन्थ्यो, वैज्ञानिक महाबीर पुन। हामीले पनि दाइ नै भनेर सम्बोधन गर्छौँ। अब लामो चिनजान मेरो पनि उहाँसँग लामो समयदेखि। उहाँको पुस्तककै बारेमा हेर्नु हो भने त धरानमा त करोड क्रस भएकै यो रेकर्डै राखेको हो नि होइन?
यस्तो छ, यहाँ सुन्नुहोस्, त्यो पुस्तक रेकर्ड राख्नको लागि, त्यो पुस्तक बिक्री गर्नको लागि, त्यो पुस्तक चाहिँ एउटा चाहिँ वैज्ञानिक महाबीर पुन जस्तो व्यक्ति धरानमा आउनुभयो किताब बेच्नको लागि भनेर हाम्रो स्वतन्त्र नागरिक समाजका नगर अध्यक्ष समीर तामाङज्यूले खाइ नखाइ भ्याइ नभ्याइ त्यतिखेर हामी विभिन्न एउटा हाम्रो के कार्यक्रम थियो त्यतिखेर, त्यो हाम्रो कार्यक्रमलाई छोडेर पनि हाम्रो चाहिँ स्वतन्त्र नागरिक समाजका अध्यक्षज्यू समीर तामाङज्यू पनि उहाँलाई सहयोग गर्नको लागि हाम्रो टिमको तर्फबाट उहाँ लागि पर्नु भएको र हामी सम्पूर्ण स्वतन्त्र नागरिक समाजका व्यक्तिहरू, हाम्रो मिना सिंह मेम, म आफै स्वयं र हर्क साम्पाङ मेयरज्यू लगायत हामी सबैले उहाँलाई सहयोग गरेको हो नि त।
हजुर हजुर हजुर।
म आफै खुद गएर चाहिँ किताब चाहिँ म आफै चाहिँ लिएको छु, फोटो पनि खिचेको छु र चाहिँ नगर अध्यक्षज्यू समीर तामाङज्यू खास खटेर चाहिँ उहाँलाई सहयोग गरेर हामी के छौँ भनेदेखि नेपालको राजनीति जहिले पनि सत्तामा पुगिसकेपछि भत्ताको लागि र स्वार्थको लागि हामी विगत भुल्छौँ, त्यो भुल्नु हुँदैन, होइन?
तपाईँले त फेरि महाबीर पुनलाई पनि गम्भीर आरोप लगाइदिनु भयो त।
आरोप यहाँ सुन्नुहोस्, यहाँ हो यहाँ सुन्नुहोस्, आज उहाँ सत्तामा गएकै कारणले गर्दाखेरि उहाँले त भुल्नुभयो नि त धरानको रिलेसन, धरानको सम्बन्ध, स्वतन्त्र नागरिक समाजले गरेको जुन साथ सहयोग र जुन चाहिँ स्वतन्त्र नागरिक समाजलाई जुन एउटा चाहिँ समन्वय गरेर हिँडेको थियो, जुन समन्वय थियो एक आपसमा, र हाम्रो पार्टी अध्यक्षज्यूले पनि जुन खालको एउटा विश्वास गर्नुभएको थियो उहाँमाथि र जुन खालको चाहिँ एउटा चाहिँ समन्वयकारी भूमिका निर्वाह गर्नुहुन्छ भन्ने र चाहिँ जुन खालको एउटा चाहिँ आश, एउटा भरोसामा चाहिँ एउटा निराशा उहाँले छरिदिनु भयो नि त।
सत्तामा पुगेपछि भत्ताको लागि हामीले राजनीति भुल्छौँ। स्वतन्त्र। हजुर
एउटा कुरो उहाँले त सिधै कति सजिलै क्या, फेरि कति सजिलै कुनै विदेशी साँठगाँठ छैन यहाँ, विदेशी साँठगाँठ नै हुँदैन, विदेशी साँठगाँठ छैन हुँदैन भने आज संविधानको बारेमा, आज गृहमन्त्रीको बारेमा र नेपालको राजनीतिको अहिलेको वर्तमानको बारेमा किन उहाँहरू सुस्त दुरुस्त हुन सक्नु भएको छैन?
सर, वास्तवमा भन्नुपर्दा मेयर साम्पाङज्यूले हिजो जेनजी आन्दोलनमा धरानका जेनजीहरूलाई साथ सहयोग गर्दाखेरि हर्क भाइ तपाईँ त्यति धेरै चुरीफुरी नगर्नुहोस् है भनेर त उहाँले पनि फोन गरेर भन्नुभएछ नि होइन महाबीर पुन सरले।
हो, यहाँ सुन्नु,
अनि फेरि हर्क साम्पाङज्यूले त्यही जोडेर स्ट्याटस लेख्नुभयो, हिजो मलाई त्यसो भन्नु नै उहाँ चाहिँ रातारात मन्त्री बन्नुको लागि पुग्नु भएछ भन्नुभयो।
हो,
तर मन्त्री त जनताहरूले नै उहाँलाई त उचालेर लगेर कुर्सीमा राखेको नि, माग्दै त जानु भएन नि।
यहाँ सुन्नु न, उचालेर राखे पनि, माग्दै गए पनि, जे जे गरे पनि जेनजीको माध्यमबाट हर्क साम्पाङको सङ्घर्षबाटै उहाँ चाहिँ के अरे शिक्षा मन्त्री बन्नु भएको। खास गरी भन्ने हो भने हर्क साम्पाङ तथा चाहिँ तपाईँको चाहिँ श्रम संस्कृति पार्टीका सभापतिज्यूको सङ्घर्षबाटै आज म शिक्षा मन्त्री भन्नु त्यति साह्रो हो, त्यति साह्रो हो।
त्यति साह्रो त होइन हौ लीला सर, तपाईँले पार्टीको गुणगान गाउनु आफ्नै ठाउँमा छ कि
यहाँ सुन्नुहोस्, त्यति साह्रो हो। किन हो भने जेनजीको
महावीर पुन जतिको व्यक्ति त यहाँ कोही पनि छैन नि।
आन्दोलनमा हर्क साम्पाङ धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यूले भानुचोकमा गएर सम्बोधन गर्ने आँट र हिम्मत राख्नु भएको छ। यो कुरा इतिहासले भुल्नु हुँदैन। जेनजी भाइ बहिनी हो, देशले समयले मागेको यो व्यवस्था, यो अवस्थाले अब व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर सम्बोधन त गर्नुभएको हो नि। आँट र हिम्मत त राख्नु भएको हो कि होइन? हिजो जेनजी भाइ बहिनीहरूलाई साथ सहयोग समर्थन गर्ने हर्क साम्पाङ र त्यही टिमबाट आज चाहिँ उहाँ चाहिँ के अरे शिक्षा मन्त्री हुने अनि उल्टै फेरि आरोप लगाइदिने भनेपछि हामी कुन दुनियाँमा छौँ, कुन उसमा छौँ? हिजो उहाँ फोन, त्यो फोन डरले फोन गरेको नि त उहाँले त।
तपाईँहरूको सभापतिज्यूले पनि त अब कुलमान घिसिङ र महावीर पुनले चाहिँ अब पदमुक्त हुनु भन्नुको तात्पर्य चाहिँ के हो?
होइन, यो यस्तो छ, होइन होइन यस्तो छ, होइन।
मन्त्रीमण्डलबाट बाहिरिनु भन्नुको तात्पर्य चाहिँ के हो?
उहाँले भन्नुको कारण चाहिँ यो है। फेरि यहाँ सुन्नुहोस् है, उहाँले भन्नुको कारण चाहिँ तुरुन्त तपाईँहरू त्यो राजीनामा दिएर घरतिर जानुहोस् भन्न पनि खोजेको होइन नि। फेरि मेन कुरो त्यसको भाव बुझ्नुपर्छ। भन्नुको कारण के हो भने त्यहाँ बसिसकेपछि तपाईँहरूले जनताको हकहितमा र राष्ट्रको हकहितमा काम गर्नुहोस् र यो व्यवस्था परिवर्तन गर्नको लागि र यो व्यवस्था परिवर्तन गरेर चाहिँ कार्यान्वयन चाहिँ जनताको तल स्तरसम्म ल्याउनु पर्यो, राष्ट्र र जनताले अनुभव गर्न चाहिँ पाउनुपर्छ भन्न खोजेको हो नि त त्यो।
अब महावीर पुन सर भन्नुहुन्छ म कसैले राजीनामा दिए भन्दा आइज भन्दा म बन्ने हो र भन्नुहुन्छ, यता हर्क साम्पाङज्यूको स्ट्याटस फेरि त्यस्तै जान्छ।
ए होइन, अब त्यो एक आपसको त्यही र त
तपाईँले त अघि भनिसक्नुभयो सत्तामा पुगेपछि महावीर पुन चेन्ज भयो भन्नुभयो।
त्यो होइन, विगतलाई पनि भुल्नु हुँदैन भन्नु। विगतलाई भुलेको हो कि सत्तामा पुगेर, तर हामीले विगतलाई कहिले भुल्नु हुँदैन।
हजुर
आज चाहिँ यहाँ मेरो गाउँ बस्तीमा त्यस्तै खालका व्यक्तिहरू छन्, भोलि म कुनै सत्तामा पुग्यो भने त्यो मेरो छिमेकीलाई मैले भुल्नु भएन क्या।
हजुर
उहाँको ठुलो सम्बन्ध छ धरानमा, ठुलो सम्बन्ध छ स्वतन्त्र नागरिक समाजभित्र पनि, ठुलो सम्बन्ध छ हाम्रो यो टिमभित्र पनि, हाम्रो टिमभित्र पनि छ।
हजुर हजुर हजुर।
र धराने जनता चाहिँ हरेक धराने जनतामाथि पनि ठुलो सम्बन्ध छ उहाँको। र हिजो धराने जनताले दिएको जुन सम्मान र धरानको जुन संस्थाले दियो, आज तपाईँको चाहिँ हिजो महावीर पुन धरान आउँदै गर्दाखेरि कुनै पनि पार्टीले उहाँलाई ल महावीर पुन धरानमा आउनुभयो, उहाँलाई हामीले साथ सहयोग गर्नुपर्छ र विभिन्न ठाउँमा चाहिँ उहाँलाई चाहिँ सहयोग गरागर गर्नुपर्छ, नङ र मासीको सम्बन्ध कायम गराउनुपर्छ भनेर कुनै पार्टीको मान्छेले भन्यो त, कुनै पार्टीको मान्छेले अगुवाई गर्यो त? मैले आरोप लगाएको होइन है विषय, म सत्यमा आधारित कुरा गर्दैछु नि, म कसैलाई आरोप लगाउनु छैन। तर स्वतन्त्र नागरिक समाजले त आँट र हिम्मत त कसो नि त त्यो बेलामा।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिल्चुङ मिडियाबाट। दर्शकवृन्द, आज चाहिँ हामीले समसामयिक विषय तथा राजनीतिक विषयमा कुराकानी गर्नेछौँ। यसै क्रममा हामीसँग संवादको लागि जोडिसक्नु भएको छ श्रम संस्कृति पार्टीको धरान नगर कम्युनिटीको चाहिँ उहाँ चाहिँ उपाध्यक्षज्यू हुनुहुन्छ। सर, हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
धन्यवाद, नमस्ते।
आरामै हुनुहुन्छ?
आरामै भन्नु पर्यो।
अहिले तपाईँहरू श्रम संस्कृति पार्टीको भनौँ न अध्यक्ष तथा सभापतिज्यू र अहिलेको शिक्षा मन्त्री महावीर पुन सरको चाहिँ एकदमै जुवारी चलिरहेको छ, यस विषयलाई कसरी हेर्नु भएको छ तपाईँले?
यो विषयलाई मैले कसरी हेरेको छु भनेदेखि राजनीति क्षेत्रमा समय र साइत भन्ने हुँदैन क्या सर, कहिले पनि। यो राजनीति भनेको यस्तो हो कि त्यो ठ्याक्कै यो समयमा म यो गर्छु र त्यो साइतमा चाहिँ त्यो गर्छु भन्ने हुँदैन। त्यो समयको माहौल अनुसारको उहाँहरूको एक आपसको
हजुर, द्वन्द्व
द्वन्द्व नभन्नु, कुराकानी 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 भन्नुपर्छ हामीले, होइन।
के कुरा के कसरी हेर्नु भएको छ?
हाम्रो अब श्रम संस्कृति पार्टीका सभापतिज्यूले जुन खालको कुरा गर्नुभएको छ, अलिकति यो कुरा चाहिँ ठिक हो।
र हाम्रो महावीर पुन सरले चाहिँ जुन खालको अलिकति आरोप जस्तो कुरा गर्नुभयो क्या उहाँले चाहिँ,
पिएचडी होल्डर हुनुहुन्छ उहाँ त फेरि।
होइन पिएचडी मात्रै भनेर हुँदैन, पिएचडी होल्डर मात्रै भनेर हुँदैन।
हजुर
हाम्रो महावीर पुन सरलाई जस्तो तरिकाले हाम्रो पार्टी अध्यक्ष सभापतिज्यू तथा धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राईज्यूले जुन खालको उहाँलाई सम्मान, उहाँप्रतिको व्यवहार, उहाँप्रतिको आदर, जुन खालको चाहिँ उहाँप्रति जुन विश्वास गर्नुभएको थियो त्यसमा अलिकति महावीर पुन सरले घात गर्नुभएको हो कि जस्तो मेरो व्यक्तिगत बुझाइमा छ।
हजुर, उहाँहरूको हजुर
किन भनेदेखि उहाँले जुन एउटा वक्तव्य दिनुभयो नि सामाजिक सञ्जालमा,
हजुर, अब पत्रकार साथीहरूले सोध्नुभयो अब मन्त्री बन्नु, गृहमन्त्री बन्नु, प्रधानमन्त्री बन्नुको लागि एमबिसी धाउनुपर्छ पर्दैन भन्ने कुरा गर्नुभयो।
होइन
तर अहिले पछिल्लो समय हेर्दाखेरि अब मन्त्रीहरू त धाउनु भएन होला, तर प्रधानमन्त्री र गृहमन्त्रीको लागि त एमबिसी धाउनुपर्छ भन्ने सुन्नमा आएको थियो पहिलेदेखि नै। यस विषयमा तपाईँले कसरी हुन्छ नि व्याख्या गर्न चाहनुहुन्छ?
होइन, यस्तो हुन्छ, हाम्रो महावीर पुन सर जुन ठाउँमा हुनुहुन्छ, अब गृहमन्त्री र प्रधानमन्त्री जस्तो संवेदनशील ठाउँ अथवा संवेदनशील पद चाहिँ विदेशीको इसाराबाट चल्ने भएकोले गर्दाखेरि हाम्रो पार्टी अध्यक्षज्यूले इन्कार गर्नुभएकै हो।
हजुर, गृहमन्त्रीको लागि भन्ने आयो।
किन इन्कार गर्नुभयो भनेदेखि विदेशीको इसारामा पदमा बस्नुभन्दा बरु त्यत्तिकै बस्नु बेस्ट। म नेपाली नागरिक, नेपाली माटो र नेपाली भूगोलमा जन्मिएको व्यक्ति, हुर्केको व्यक्तिले विदेशी इसाराको राजनीति म गर्दिनँ भन्नु खोज्नु भएको हो नि त हाम्रो सभापतिज्यूले।
हजुर
त्यसले गर्दाखेरि महावीर पुनज्यूले चाहिँ त्यो होइन, त्यति हल्का लिनु भएन क्या उहाँले, त्यति हल्का, त्यति मामुली, त्यति सरल लिइदिनु भएन उहाँले। किन भनेदेखि आजसम्मको तपाईँको चाहिँ नेपालको राजनीति हेर्ने हो भने, नेपालका हरेक चिजहरू हेर्ने हो भनेदेखि विशेष गरी विदेशी इसारामै चलेको छ।
हजुर।
र अहिलेको सरकारलाई पनि हेर्ने हो भनेदेखि र मूल्याङ्कन गर्ने हो भने खोइ कहाँ छ जनताको हक अधिकार, कहाँ छ? आज खास गरी भन्यो भने प्रदेश खारेज भयो त, प्रदेश किन खारेज भएन? र यो संविधान एउटा चाहिँ परिमार्जित अथवा सामान्य संविधान बनाएर चाहिँ चुनाव गराउनको लागि उहाँहरू किन अहिले तयारी हुनुहुन्न? संविधानको बुँदागत हिसाबमा छलफल गर्नु पर्थ्यो होला नि त। त्यसैले म के भन्न चाहन्छु भनेदेखि भत्ता पकाउने र सत्ता जोगाउने र कुर्सीमा बस्ने मात्रै राजनीति होइन। राजनीति भनेको राष्ट्र र जनताको हकहितमा गर्नुपर्छ। जस्तै जसले सुकै जेसुकै भनोस्, जहाँसुकै भनोस्, र म सभापति तथा श्रम संस्कृति पार्टीका अध्यक्षज्यूले जुन खालको एउटा विषय अहिले राष्ट्रव्यापी रूपमा अगाडि बढाइराख्नु भएको छ, राष्ट्रव्यापी रूपमा उहाँले चाहिँ एउटा चाहिँ उहाँको आफ्नो भिजन चाहिँ लागू गर्नुलाई तयारी गरिराख्नु भएको छ। र श्रम संस्कृति पार्टीले जुन राष्ट्र र जनताको जुन मुद्दा बोकेर हिँडेको छ, यो मुद्दाभन्दा बाहिर गएर कुनै पनि काम गर्नु सक्दैन।
तर सर वास्तवमा भन्नुपर्दा मिना ढड्क साम्बाङज्यूले एउटा स्ट्याटस लेख्नु भएको छ। हुनु त अहिले वास्तवमा भन्नुपर्दा छातीमा हात राखेर भन्नुपर्दा होइन, अब भनौँ न अहिलेको शिक्षा मन्त्री अब जे भने पनि उहाँ पहिले त अब अभियन्तै त हुनुहुन्थ्यो, वैज्ञानिक महावीर पुन, हामीले पनि दाइ नै भनेर सम्बोधन गर्छौँ। अब लामो चिनजान हो मेरो पनि उहाँसँग लामो समयदेखि। उहाँको पुस्तककै बारेमा हेर्नु हो भने त धरानमा त करोड क्रस भएकै हो, रेकर्डै राखेको हो नि होइन?
यस्तो छ, यहाँ सुन्नुहोस्, त्यो पुस्तक रेकर्ड राख्नको लागि, त्यो पुस्तक बिक्री गर्नको लागि, त्यो पुस्तक चाहिँ एउटा चाहिँ वैज्ञानिक महावीर पुन जस्तो व्यक्ति धरानमा आउनुभयो किताब बेच्नको लागि भनेर हाम्रो स्वतन्त्र नागरिक समाजका नगर अध्यक्ष समीर तामाङज्यूले खाइ नखाइ भ्याइ नभ्याइ त्यतिखेर हामी विभिन्न एउटा हाम्रो के कार्यक्रम थियो त्यतिखेर, त्यो हाम्रो कार्यक्रमलाई छोडेर पनि हाम्रो चाहिँ स्वतन्त्र नागरिक समाजका अध्यक्षज्यू समीर तामाङज्यू पनि उहाँलाई सहयोग गर्नको लागि हाम्रो टिमको तर्फबाट उहाँ लागि पर्नु भएको र हामी सम्पूर्ण स्वतन्त्र नागरिक समाजका व्यक्तिहरू, हाम्रो मिना सिंह मेम, म आफै स्वयं र हर्क साम्पाङ मेयरज्यू लगायत हामी सबैले उहाँलाई सहयोग गरेको हो नि त।
हजुर हजुर हजुर,
म आफै खुद गएर चाहिँ किताब चाहिँ म आफै चाहिँ लिएको छु, फोटो पनि खिचेको छु र चाहिँ नगर अध्यक्षज्यू समीर तामाङज्यू खास खटेर चाहिँ उहाँलाई सहयोग गरेर हामी के छौँ भनेदेखि नेपालको राजनीति जहिले पनि सत्तामा पुगिसकेपछि भत्ताको लागि र स्वार्थको लागि हामी विगत भुल्छौँ, त्यो भुल्नु हुँदैन।
तपाईँले त फेरि महावीर पुनलाई पनि गम्भीर आरोप लगाइदिनु भयो त।
होइन, आरोप यहाँ सुन्नुहोस्, यहाँ हो यहाँ सुन्नुहोस्, आज उहाँ सत्तामा गएकै कारणले गर्दाखेरि उहाँले त भुल्नुभयो नि त धरानको रिलेसन, धरानको सम्बन्ध, स्वतन्त्र नागरिक समाजले गरेको जुन साथ सहयोग र जुन चाहिँ स्वतन्त्र नागरिक समाजलाई जुन एउटा चाहिँ समन्वय गरेर हिँडेको थियो, जुन समन्वय थियो एक आपसमा, र हाम्रो पार्टी अध्यक्षज्यूले पनि जुन खालको एउटा विश्वास गर्नुभएको थियो उहाँमाथि र जुन खालको चाहिँ एउटा चाहिँ समन्वयकारी भूमिका निर्वाह गर्नुहुन्छ भन्ने र चाहिँ जुन खालको एउटा चाहिँ आश, एउटा भरोसामा चाहिँ एउटा निराशा उहाँले छरिदिनु भयो नि त।
सत्तामा पुगेपछि भत्ताको लागि हामीले राजनीति भुल्छौँ। स्वतन्त्र हजुर
एउटा कुरो उहाँले त सिधै कति सजिलै क्या, फेरि कति सजिलै कुनै विदेशी साँठगाँठ छैन यहाँ, विदेशी साँठगाँठ नै हुँदैन, विदेशी साँठगाँठ छैन हुँदैन भन्दैन। आज संविधानको बारेमा, आज गृहमन्त्रीको बारेमा र नेपालको राजनीतिको अहिलेको वर्तमानको बारेमा किन उहाँहरू सुस्त दुरुस्त हुन सक्नु भएको छैन?
सर, वास्तवमा भन्नुपर्दा शिक्षा तथा विज्ञान मन्त्री भनेको त एकदम क्यापेबल मन्त्री हो उहाँ चाहिँ भन्यो भने PhD holder हुनुहुन्छ, तर अलिकति बोलेर बोल्दाखेरि किन सोच्नु भएन होला क्या बोल्दाखेरि?
त्यो शिक्षा विज्ञान मन्त्री भनेको नि सर सामान्य हो, त्यो सामान्य हो क्या सर। यहाँ सुन्नु, गृहमन्त्री यहाँ सुन्नुहोस् न, गृह यहाँ सुन्नु, यहाँ सुन्नु, गृहमन्त्री छ नि, गृह मन्त्रालय छ नि, म प्रधानमन्त्रीको कुर्सी, गृहमन्त्रीको कुर्सी संवेदनशील जस्तो कुरालाई उहाँले कति सजिलै तरिकाले व्याख्या गरिदिनु भएको छ नि त। तर त्यति हल्का भएर व्याख्या नगरिदिएको भएदेखि चाहिँ हुन्थ्यो, त्यहाँभित्रको परिपाटी बुझेको भएदेखि हुन्थ्यो। शिक्षा मन्त्री त हुनुहुन्छ, ठिक छ, शिक्षा मन्त्रीलाई भएन होला अलग कुरा, तर प्रधानमन्त्री र गृहमन्त्रीको सामान्य चाहिँ व्याख्या विश्लेषण भित्री कुराहरू बुझेर बोलिदिनु भएको भएदेखि चाहिँ अलिक उचित हुन्थ्यो कि, अलिक राम्रो हुन्थ्यो कि। आज तपाईँको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा चित परिचित र यत्रो अभियान चलाएर चाहिँ एउटा चाहिँ विश्व रेकर्ड कायम गरेको व्यक्ति आज चाहिँ तपाईँको चाहिँ नेपालको हरेक कुना कुनामा जाँदाखेरि पनि चाहिँ नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यति चाहिँ माया गरेर चाहिँ एउटा साथ सहयोग पाएको व्यक्ति जुन चाहिँ आज चाहिँ श्रम संस्कृति पार्टीका सभापतिज्यूले उठाइरहेको विषयमा चाहिँ उहाँले गम्भीर आरोप लगाउनु मिल्छ त?
तपाईँले आफ्नो पार्टीलाई बोक्नु त भएन नि।
मैले पार्टीलाई बोकेको होइन। आज हाम्रो सभापतिज्यूले जुन खालको विषय चाहिँ एउटा चाहिँ राष्ट्रिय स्तरमा जनता र राष्ट्रको हकहितमा अगाडि बढ्दै गरेको विषयलाई उहाँले चाहिँ सामान्य रूपमा चाहिँ एउटा चाहिँ त्यस्तो खालको जवाफ दिनु मिल्छ त?
तपाईँलाई म अलिकति जोड्न चाहन्छु,
र उहाँ हिजो प्रधानमन्त्री बन्छु भनेर, गृहमन्त्री बन्छु भनेर पनि त अगाडि बढ्नु भएको मान्छे होइन नि त। किताब बेच्दै गर्दाखेरि ल्याएर पद जिम्मा दिएको न हो।
उहाँहरूले त भाइ उहाँहरू
हर्क यहाँ सुन्नु, श्रम संस्कृति पार्टीका अध्यक्षज्यू अथवा सभापतिज्यू त ल ठिकै छ, राष्ट्रको एकचोटि जिम्मेदारी पदमा म बस्छु, कसरी देश चलाउनु पर्छ भनेर आँट र हिम्मत कसेर जानुभएको नि। आज तपाईँको चाहिँ नेपालमा रहेका विभिन्न स्थानीय सरकारमध्ये कुन चाहिँ व्यक्ति त्यहाँ जानुभयो त? म राष्ट्रको चाहिँ एकचोटि बागडोर सम्हाल्नको लागि म आएको छु भनेर जानुभयो त? त्यसै कारणले
सर, अब पार्टीका साथीहरू त अब जेनजी आन्दोलनमा त बाहिर हिँड्ने, सडकमा हिँड्ने वातावरण पनि त थिएन,
हो त्यो बेलामा, त्यो अवस्थामा, त्यस्तो परिस्थिति घडीमा हर्क साम्पाङ अथवा श्रम संस्कृति पार्टीका अध्यक्षज्यू त काठमाडौँ त जानुभयो नि त कमसेकम। आज त्यतिखेर हाम्रो चाहिँ वैज्ञानिक सर कहाँ हुनुहुन्थ्यो त्यतिखेर?
किताब बेच्दै हुनुहुन्थ्यो नि
हो, फरक कति छ, फरकको पनि कुरा गर्नुपर्छ।
सर। म अलिकति अब मेरो हर्क साम्पाङज्यूको प्रश्न पनि राख्न चाहन्छु।
र एउटा कुरो म के भन्न चाहन्छु भने हर्क यहाँ सुन्नु, म एउटा कुरो के राख्दैछु भने श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सभापति धरान उपमहानगरपालिकाका वर्तमान नगर प्रमुख हर्क राईज्यूको जसले पायो त्यसले, जे पायो त्यही, जसो पायो त्यसै बोलेको र जस्तो पायो त्यसै तरिकाले व्याख्या विश्लेषण गरेको म चाहिँ सहन सक्दिनँ, सिधै कुरा हो।
के तपाईँहरूको त उनीहरू के हो?
होइन, म चाहिँ सहन सक्दिनँ, सिधै कुरा हो, सहन सक्दिनँ म चाहिँ। मैले दायाँ बायाँ कुरा गरेको होइन, मैले पार्टी पनि बोकेर हिँडेको होइन, तपाईँको चाहिँ कसैलाई बोकेर हिँडेको कुरा पनि सत्य कुरा, यथार्थ कुरा हो यो मेरो। किनभनेदेखि हिजो राष्ट्रको प्रधानमन्त्री अथवा चाहिँ गृह मन्त्री बन्छु भनेर जाने मान्छेमाथि यति साह्रो गम्भीर आरोप लगाएर चाहिँ पन्सिन पाइन्छ तपाईँको सामान्य एउटा चाहिँ नेपालको चाहिँ शिक्षा मन्त्री सम्हालेको व्यक्तिले।
तपाईँलाई म अर्को प्रश्न राख्न चाहन्छु।
मेयर साम्पाङज्यूले हिजो जेनजी आन्दोलनमा धरानका जेनजीहरूलाई साथ सहयोग गर्दाखेरि हर्क भाइ तपाईँ त्यति धेरै चुरीफुरी नगर्नुहोस् है भनेर त उहाँले पनि फोन गरेर भन्नुभएछ नि होइन महाबीर पुन सरले।
हो, यहाँ सुन्नु,
अनि फेरि हर्क साम्पाङज्यूले त्यही जोडेर स्ट्याटस लेख्नुभयो, हिजो मलाई त्यसो भन्नु नै उहाँ चाहिँ रातारात मन्त्री बन्नुको लागि पुग्नु भएछ भन्नुभयो।
हो,
तर मन्त्री त जनताहरूले नै उहाँलाई त उचालेर लगेर कुर्सीमा राखेको नि, माग्दै त जानु भएन नि।
यहाँ सुन्नु न, उचालेर राखे पनि, माग्दै गए पनि, जे जे गरे पनि जेनजीको माध्यमबाट हर्क साम्पाङको सङ्घर्षबाटै उहाँ चाहिँ के अरे शिक्षा मन्त्री बन्नु भएको। खास गरी भन्ने हो भने हर्क साम्पाङ तथा चाहिँ तपाईँको चाहिँ श्रम संस्कृति पार्टीका सभापति ज्यूको सङ्घर्षबाटै आज उहाँ शिक्षा मन्त्री भन्नु।
त्यति साह्रो त होइन हौ लीला सर, तपाईँले पार्टीको गुणगान गाउनु आफ्नै ठाउँमा छ कि
त्यति साह्रो हो, त्यति साह्रो हो। यहाँ सुन्नुहोस्, त्यति साह्रो हो। किन हो भने जेनजीको
महाबीर पुन जतिको व्यक्ति त यहाँ कोही पनि छैन नि।
आन्दोलनमा हर्क साम्पाङ धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यूले भानुचोकमा गएर सम्बोधन गर्ने आँट र हिम्मत राख्नु भएको छ। यो कुरा इतिहासले भुल्नु हुँदैन। जेनजी भाइ बहिनी हो, देशले समयले मागेको यो व्यवस्था, यो अवस्थाले अब व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर सम्बोधन त गर्नुभएको हो नि। आँट र हिम्मत त राख्नु भएको हो कि होइन? हिजो जेनजी भाइ बहिनीहरूलाई साथ सहयोग समर्थन गर्ने हर्क साम्पाङ र त्यही टिमबाट आज चाहिँ उहाँ चाहिँ के अरे शिक्षा मन्त्री हुने अनि उल्टै फेरि आरोप लगाइदिने भनेपछि हामी कुन दुनियाँमा छौँ, कुन उसमा छौँ? हिजो उहाँ फोन डरले फोन गरेको नि त, उहाँले त डरले फोन गरेको नि
लीला सर, तपाईँ त अलिकति पदीय पदमा हुनुहुन्छ, अलिकति समयान्वित अलिक तथ्यहीन कुरा पो गर्नु न हौ।
होइन। पदीय कुरा गरेको मैले। तथ्य कसरी तथ्य होइन ए भने हर्क साम्पाङ नगर प्रमुखज्यूले जेनजीले जुन खालको मुद्दा राष्ट्र र जनताको लागि उठाएको छ, यो मुद्दा सही हो भनेर चाहिँ सभापतिज्यूले भानुचोकमा 1 मिनट भए पनि बोल्नु भएको छ छैन?
तपाईँलाई लाग्छ
र त्यतिखेर यहाँ सुन्नु न एउटा कुरो, यहाँ सुन्नु न, होइन त्यो जेनजीमा ठोकिएको व्यक्ति हाम्रो सभापतिज्यू हो।
महाबीर पुन जति नेपालमा कुनै नेता प्रधानमन्त्रीले काम गर्न सकेको छ?
त्यही जेनजीको माध्यमबाट आज उहाँ शिक्षा मन्त्री बन्नु भएको हो। अनि शिक्षा मन्त्री बनिसकेपछि उहाँले दिनुभएको जुन वक्तव्य छ त्यो वक्तव्यप्रति मेरो आपत्ति हो, मेरो चाहिँ आपत्ति हो।
तपाईँलाई कस्तो लाग्छ होइन, हामी जस्तो स्वतन्त्र पत्रकारले हेर्दा चाहिँ महाबीर पुन दाई भनेको चाहिँ प्रधानमन्त्री बन्नु क्यापेबल भएको व्यक्ति हो क्या?
होइन के होइन बन्नु क्यापेबल छैन, मैले भनेको छैन, होइन मैले भनेकै छैन।
उहाँको योगदान छैन?
तर हिजो जेनजीको समर्थन अथवा जेनजीलाई समर्थन गरेर यो मैले फेरि पनि दोहोऱ्याउँदैछु, राष्ट्रको यो अवस्थालाई चाहिँ अब चाहिँ व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर जेनजी भाइ बहिनीहरू लाग्नुभयो। त्यो जेनजीले उठाएको मुद्दा राष्ट्र र जनताको लागि ठिक छ भनेर चाहिँ भानुचोकबाट चाहिँ 1 मिनट 2 मिनट जति भए पनि सहभागिता जनाएर चाहिँ हाम्रो पार्टी सभापतिज्यूले सम्बोधन गर्नुभएको छ, सहमति दिनुभएको छ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भनेदेखि त्यतिखेर उहाँले फोन गरेको त हो नि त, होइन?
तपाईँले
त्यतिखेर उहाँले हाम्रो वैज्ञानिकज्यूले फोन त गर्नुभयो नि त,
गर्नुभयो, उहाँहरूको स्ट्याटस हेर्दा त्यस्तो देखियो,
हो त्यस्तो देखियो। त्यसले गर्दा म के भन्न चाहन्छु भनेदेखि र जेनजीको आन्दोलन हुँदै गर्दाखेरि कमसेकम धरानदेखि नेपालको अवस्था कस्तो थियो, हिँड्न सक्ने अवस्था थिएन, बाटो त्यस्तै थियो, सुरक्षा निकायहरूको थियो, यो सबै चिजलाई चिरेर काठमाडौँ पुग्नु भएको हो कि होइन हाम्रो सभापतिज्यू?
पुग्नुभयो।
हो, पुग्नु भएको। त्यसले गर्दाखेरि हिजो जेनजीमै ठोकिएको अवस्थाको कारणले गर्दाखेरि आज म यो पदमा आएको छु। आज मैले चाहिँ यति तल झरेर कुरा गर्नु हुँदैन भनेर कमसेकम हाम्रो चाहिँ महाबीर पुनज्यूले त्यो बुझ दिनु भएको भएदेखि अति उत्तम हुन्थ्यो कि भन्ने मेरो भनाइ हो।
तपाईँहरूको सभापतिज्यूले पनि त अब कुलमान घिसिङ र महाबीर पुनले चाहिँ अब पदमुक्त हुनु भन्नुको तात्पर्य चाहिँ के हो?
होइन यो यस्तो छ, होइन यस्तो छ, होइन उहाँले भन्नुको कारण चाहिँ यो है।
मन्त्रीमण्डलबाट बाहिरिनु भन्नुको तात्पर्य चाहिँ के हो?
फेरि यहाँ सुन्नुहोस् है, उहाँले भन्नुको कारण चाहिँ तुरुन्त तपाईँहरू त्यो राजीनामा दिएर घरतिर जानुहोस् भन्न पनि खोजेको होइन नि। फेरि मेन कुरो त्यसको भाव बुझ्नुपर्छ। भन्नुको कारण के हो भने त्यहाँ बसिसकेपछि तपाईँहरूले जनताको हकहितमा र राष्ट्रको हकहितमा काम गर्नुहोस् र यो व्यवस्था परिवर्तन गर्नको लागि र यो व्यवस्था परिवर्तन गरेर चाहिँ कार्यान्वयन चाहिँ जनताको तल स्तरसम्म ल्याउनु पर्यो, राष्ट्र र जनताले अनुभव गर्न चाहिँ पाउनुपर्छ भन्न खोजेको हो नि त त्यो।
सर अब वास्तवमा भन्नुपर्दा तपाईँले अलिकति धेरै होइन अब वैज्ञानिक महावीर पुनलाई दिइहाल्नुभयो, तपाईँहरूको
होइन, दिएको होइन मैले, यहाँ सुन्नु, होइन सत्य कुरा बोल्दाखेरि होइन, सत्य कुरा बोल्दाखेरि यहाँनिर यस्तै हुन्छ।
तपाईँलाई प्रश्न त राख्नु दिनु न, तपाईँ के केपी ओली हो कि के हो सर यार?
सत्य कुरा बोल्दाखेरि चाहिँ नि नेपालमा गाह्रो छ, पत्रकारलाई होइन, पत्रकारलाई पनि गाह्रो छ, नेतालाई पनि गाह्रो छ, अरूलाई पनि गाह्रो छ।
केपी ओली हो कि के हो त? तपाईँहरूको प्रश्नै राख्न पाइँदैन हौ।
मैले सिधा कुरा बोलेको, जेनजीको आन्दोलनबाट चाहिँ हाम्रो वैज्ञानिक महावीर पनि सत्तामा कुर्सीमा पुग्नु भएको हो कि होइन?
तपाईँहरूको पार्टीको व्यक्तिलाई चाहिँ प्रश्नै गर्नु मिल्दैन कि हो सर?
होइन, लो भन्नु न, प्रश्न गर्नु न, मैले मिल्दैन भनेको छैन, होइन दम्ब देखाएको होइन, सत्य कुरा त बोल्नु पाउनु पर्यो होला नि त हामीले पनि।
पत्रकारले तपाईँहरूले दम्ब नदेखाउनुहोस् कि तपाईँहरू अहिले पार्टी भइसक्नु भएको छ क्या। नेपाल सरकारले सञ्चालन गर्नु नसकेको वीरगन्जको कृषि औजार कारखाना त महावीर पुनले त चलाएर देखाइदिएको छन्।
होइन, त्यो चलाउनु भएको छैन भनेको छैन हामीले।
आविष्कार केन्द्रहरू कस्तो कस्तो गरेको छ।
हो, त्यही यहाँ सुन्नुहोस्, त्यही ल ल
तपाईँ प्रश्न त मलाई राख्नु दिनु न, तपाईँलाई म चुनौती दिन्छु कि तपाईँहरूको श्रम संस्कृति पार्टीले महावीर पुनले जतिको फ्युचरमा काम गर्नु सक्छ सक्दैन?
ल भन्नु न, ल
प्रश्न राखे त बोल्नु न, अहिले प्रश्न राख्नु दिनुहुन्न।
ल ल भन्नु, ल राख्नु नि त, के छ?
तपाईँहरूको श्रम संस्कृति पार्टीले महावीर पुन वैज्ञानिकले जति भविष्यमा नेपालमा त्यतिको दिगो काम गर्ने सक्ने क्षमता छ कि छैन?
होइन, तपाईँहरू पत्रकारहरू कुन दुनियाँमा हुनुहुन्छ हौ? कुन दुनियाँमा?
सरकारले चलाउनु नसकेको काम गरेको छ नि त महावीर पुन सरले त
होइन, तपाईँहरू पत्रकारहरू चाहिँ कुन दुनियाँमा हुनुहुन्छ, यो चाहिँ म अलिक चकित परिरहेको छु। यहाँ सुन्नुहोस्, उहाँले लेखेको किताब आज नेपाली जसरी धरानमा नेपाली नागरिक विभिन्न सङ्घ संस्थाहरू लागेर किनिदिनु भयो, नेपाल अधिराज्यभरि उद्योग कल कारखाना खोलाउनलाई हामीले साथ सहयोग गर्नुपर्छ भनेर त्यो त्यो जनताले चाहिँ एउटा किताब किनेर धरानमै पनि लाख लाखको किताबहरू किनेर होइन, करोडौँ क्रस भएर लाख लाख रुपियाँको किताब किनिदिएर किताब किन्न नसक्ने व्यक्तिहरूलाई किताब बाँड्ने धरान हो नि त, स्वतन्त्र नागरिक समाज हो नि त यो कुरा भुल्नु हुँदैन।
गर्नुभएको छ त हो त, करोडौँको क्रस भयो अभियसली। हजुर, हर्क साम्पाङको टिम भन्नु न
महावीर पुनले मात्रै त्यो उद्योग सञ्चालन गरेको हो भन्नु मिल्दैन क्या। त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यो किताबको माध्यमबाट धेरै पैसा उठेको छ, धेरै लगानीहरू पनि लगानी गर्नुको लागि पनि नेपाली नागरिकले साथ सहयोग गर्नुभएको छ, देश तथा विदेशबाट पनि सहयोग गर्नुभएको छ। उहाँले एउटा अभियानको रूपमा चाहिँ सञ्चालन गर्नुभयो, जसरी चाहिँ श्रमको अभियान चाहिँ हर्क साम्पाङ मेयरज्यूले गर्नुभयो, त्यो उद्योग सञ्चालन गर्नको लागि चाहिँ महावीर पुनले चाहिँ एउटा किताबको माध्यमबाट उहाँले सहयोग गर्नु, काम राम्रो छ उहाँको, ठिक छ, यसमा हाम्रो कुनै दुई मतै छैन, उहाँको काम राम्रो छ। एउटा किताब बेचेर तपाईँको चाहिँ उद्योग कल कारखाना खोल्छु भन्दाखेरि यो सरकारलाई दिएको चुनौती, सरकारलाई घुँडा टेकाएको हो, यो हामी बुझ्छौँ, यो स्पष्ट थाहा छ।
सर। सर सर सर
तर हामी कोही पनि सत्तामा पुगिसकेपछि, कुर्सीमा पुगिसकेपछि अलिकति मैले पनि भोलि मभन्दा तलको ग्राउन्ड लेभलको साथीभाइ इष्टमित्रलाई मैले पनि भुल्नु हुँदैन भन्ने मेरो भनाइ मात्रै हो।
तपाईँहरू सर वास्तवमा भन्नुपर्दा होइन, अब त्यति ठुलो काम गर्नुभएको छ तपाईँहरूले पनि गर्नुभएको छ, तर आम दर्शक श्रोताहरूले पनि के भन्दै हुनुहुन्छ भने यो चाहिँ केटाकेटी पारा भयो भन्नुभयो क्या। उहाँहरू जस्तो व्यक्तित्वले सामाजिक सञ्जालमा मिडियामा एक अर्काप्रति होइन अब जवाफ दिँदाखेरि त अलिकति समाज भड्क्यो नि भन्ने प्रश्न पनि रह्यो क्या मेरो।
अनि कसले समाज भड्काएको?
अब महावीर पुन सर भन्नुहुन्छ म कसैले राजीनामा दिए भन्दा आइज भन्दा म बन्ने हो र भन्नुहुन्छ, यता हर्क साम्पाङज्यूको स्ट्याटस फेरि त्यस्तै जान्छ।
ए होइन, अब त्यो एक आपसको त्यही र त
तपाईँले त अघि भनिसक्नुभयो सत्तामा पुगेपछि महावीर पुन चेन्ज भयो भन्नुभयो।
त्यो होइन, विगतलाई पनि भुल्नु हुँदैन भन्नु, विगतलाई भुलेको हो कि सत्तामा पुगेर, तर हामीले विगतलाई कहिले भुल्नु हुँदैन।
हजुर
आज चाहिँ यहाँ मेरो गाउँ बस्तीमा त्यस्तै खालका व्यक्तिहरू छन्, भोलि म कुनै सत्तामा पुगेँ भने त्यो मेरो छिमेकीलाई मैले भुल्नु भएन क्या।
हजुर
उहाँको ठुलो सम्बन्ध छ धरानमा, ठुलो सम्बन्ध छ स्वतन्त्र नागरिक समाजभित्र पनि, ठुलो सम्बन्ध छ हाम्रो यो टिमभित्र पनि, हाम्रो टिमभित्र पनि छ।
हजुर हजुर हजुर
र धराने जनता चाहिँ हरेक धराने जनतामाथि पनि ठुलो सम्बन्ध छ उहाँको। र हिजो धराने जनताले दिएको जुन सम्मान र धरानको जुन संस्थाले दिएको, आज तपाईँको चाहिँ हिजो महावीर पुन धरान आउँदै गर्दाखेरि कुनै पनि पार्टीले उहाँलाई ल महावीर पुन धरानमा आउनुभयो, उहाँलाई हामीले साथ सहयोग गर्नुपर्छ र विभिन्न ठाउँमा चाहिँ उहाँलाई चाहिँ सहयोग गरागर गर्नुपर्छ, नङ र मासीको सम्बन्ध कायम गराउनुपर्छ भनेर कुनै पार्टीको मान्छेले भन्यो त, कुनै पार्टीको मान्छेले अगुवाई गर्यो त? मैले आरोप लगाएको होइन है विषय, म सत्यमा आधारित कुरा गर्दैछु नि, म कसैलाई आरोप लगाउनु छैन। तर स्वतन्त्र नागरिक समाजले त आँट र हिम्मत त कसो नि त त्यो बेलामा।
सर, म तपाईँलाई यही प्रश्नमा आउन चाहन्छु।
हुन त स्वतन्त्र नागरिक समाजले पनि सबै गर भन्न खोजेको होइन, तर पनि आँट र हिम्मत त गरौँ नि त। महाबीर पुन सर आउनुभएको छ, एउटा वैज्ञानिक हो, नेपालको एउटा वैज्ञानिक हो। वैज्ञानिक भएर पनि राज्यबाट चाहिँ वञ्चित भएको, राज्यबाट पछाडि परेको एकजना व्यक्ति, महान व्यक्ति हुनुहुन्छ भनेर कमसेकम पनि यहाँ हाम्रो स्वतन्त्र नागरिक समाजका दाजुभाइ दिदीबहिनीहरू र हाम्रो चाहिँ अघि पनि मैले भनिसकेँ
सर, म प्रश्न राख्न दिनु न तपाईँले, तपाईँहरूको यो श्रम संस्कृति पार्टीमा अलिकति संस्कार छैन कि के हो लिला सर?
के भन्नु न, केमा सर्छ
अब माओवादीहरूले चाहिँ त्यत्रो 10 वर्ष जनयुद्ध गरेर आए, तर त्यति धेरै दम्बको साथ हामीसँग इन्टरभ्यूमा बस्नु सक्दैन। तपाईँहरूको अब हर्क साम्पाङज्यू भनेको त नेता हो, म मान्छु। उहाँ तपाईँहरू त हर्क साम्पाङज्यूले पो जन्माएको त हो त्यो स्वतन्त्र नारी समूहहरू भनेको त श्रमदान गर्नु बाहेक अरू के गर्नुभएको छ यो धरानको लागि?
अरे त त्यही श्रमदानै ठुलो हुन्छ नि त। एउटा सलाइको काठी किन पारेको हो, सलाइको काठी पारेर चाहिँ यत्रो भोज भतेर किन लगाएको भन्ने खालको कुरा नगर्नु न हौ तपाईँ पनि। भोज भतेर पाक्नको लागि सलाइको काठी नै हो लाग्ने भनेको। हेर्दाखेरि श्रमदान सानो छ, आज के कोकाको पानी धरान आउँदाखेरि त्यो मामुली हो? अरे कि तपाईँले देख्नु भएन कोकाको पानी धरान आएको?
होइन, देखेको छु सर, देखेको छु।
1 नम्बर 2 नम्बर पानी आयो कि आएन धरान? त्यो के कसले ल्याएको हो त? त्यो कुन चाहिँ कसले ल्याएको? हर्क हाम्रो चाहिँ श्रम संस्कृति पार्टीका सभापति ज्यूको चाहिँ भिजन हो कि होइन त्यो?
अभियसली मैले भनेको त हर्क साम्पाङज्यू भन्दा पनि तपाईँहरू ठुलो कुरा गर्नुहुन्छ
देश तथा विदेशबाट हामी सबै जनताहरू। र एउटा कुरो आज तपाईँको चाहिँ एउटा चाहिँ खोल्सीको किनारामा पार्कहरू बनाएको छ, कहाँ कहाँको व्यक्तिहरू आउनु भएको छ। तपाईँको 30 लाख लिटरको त खानेपानी ट्याङ्की बनेको छ, तपाईँको त्यो बस्ती बस्तीमा चाहिँ लाख लाख लिटरको खानेपानी ट्याङ्की बन्दैछ, ड्रेनहरू बन्दैछ।
सर।
अब होइन, विकास भनेको चुट्कीको भरमा हुने होइन नि त।
मैले बुझेँ कि सर, मैले बुझेँ कि सर, तर तपाईँहरूको टिमभित्र अब हर्क साम्पाङज्यू भन्दा तपाईँहरू उग्र हुनु त अलिकति मिल्दैन होला। के छ हौ तपाईँहरूको त्यहाँनिर कि इथिक्स
होइन होइन, यसो हामीले पार्टी र पार्टीको सभापतिलाई नै होइन, पार्टीको सभापतिलाई नै मानेर जाने हो।
अलिकति तपाईँहरूको त्यहाँ? अब अस्ति त्यहाँ माथि, अब अस्ति त्यहाँ सुन है, माथि अस्ति त नगरसभामा पनि देखियो कि तपाईँहरूकोमा अध्यक्ष उपाध्यक्षहरूलाई मान्ने त छैन, तलाको श्रमदाताहरूले अराइराखेको थियो। पार्टी बनिसक्यो नि, अब त अनुशासन हुनु पर्यो नि, पार्टीभित्र अनुशासन बिना चल्छ सर?
यहाँ सुन्ने, अब अध्यक्ष उपाध्यक्षको अब अनुशासन कहाँ भयो कहाँ भएन त्यो मलाई थाहा भएन। अब त्यसमा काहीँ कमी कमजोरी केमा भयो कसरी भयो,
अध्यक्षले त जे गर्दा पनि हुन्छ, तपाईँहरू त अलिकति संयमित हुनु पर्यो होला नि।
अनि हामीले चाहिँ मैले चाहिँ के गरेँ त त्यहाँ भन्नु न, मैले गरेको त्यो जुन त्यो हाम्रो अस्ति त्यो के पदाधिकारीहरू चयन हुँदै गर्दा
तपाईँ जतिको व्यक्तित्वले डाक्टर महाबीर पुन वैज्ञानिक चाहिँ सत्तामा गएर भत्ताको लागि विगतको कुराहरू बिर्स्यो भन्नु मिल्छ?
भएर मिल्छ, बिर्सिनु भयो नि त हो।
साँच्ची हो? छातीमा हात राखेर भन्नु चाहिँ
होइन नि, यहाँ सुन्नु न एकछिन एकछिन, यो जेनजी आन्दोलनलाई हाम्रो पार्टी सभापतिले समर्थन गरेको हो कि होइन?
अभियसली बाहिरबाट समर्थन गर्नु हो, भित्रबाट बालेनले चाहिँ डिजाइनै थियो रहेछ।
हो कि होइन? र एकछिन
तर
हो होइन, जे जस्तो भए पनि तपाईँको भानुचोकमा गएर जेनजीको आन्दोलनलाई त हाम्रो पार्टी सभापतिज्यूले सम्बोधन त गर्नुभयो नि, हामीले पनि साथ सहयोग जेनजी चाहिँ हामीले पनि गरेको राम्रो कामको लागि होइन।
हजुर गर्नुभएको छ। हजुर हजुर,
तर एउटा कुरो त्यही जेनजी आन्दोलनबाट चाहिँ उहाँ चाहिँ एउटा चाहिँ त्यो चाहिँ आधिकारिक पदमा पुगिसकेपछि फेरि अब हाम्रो पार्टी सभापतिज्यूले चाहिँ बोलेका कुराहरू केही होइन, सबै झुटो हो, सबै गलत हो, त्यो ठिक होइन भन्नु पनि त फेरि उहाँको पनि शब्द पनि राम्रो भएन होला नि त, उहाँको भनाइ त्यही छ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भनेदेखि हामी जहिले पनि नङ र मासुको सम्बन्ध कायम बनाएर अगाडि हिँड्नुपर्छ। अब तपाईँले अलिकति विषय जोड्नुभयो, जस्तै अस्ति त्यो पदाधिकारीहरू चयन गर्ने दिनको कुरा गर्नुभयो, त्यसमा होइन, त्यसमा मेरो अनुशासन केमा कमी कमजोरी भयो तपाईँले स्पष्ट पारिदिनुहोस्।
अनुशासन त चाहिन्छ नि सर, अनुशासन।
अहिले यो विषयमा चाहिँ तपाईँको अनुशासन पुगेन भनिदिनुहोस्। अरूले गरेको चिज चाहिँ म जिम्मा लिन्न, अरूको चिजहरू चाहिँ मलाई नसोध्नुहोस्, अरूको चिजहरू मलाई नभन्नुहोस्, मेरो कुरा मलाई भनिदिनुहोस्।
सर
म अहिले नि तपाईँलाई म स्पष्ट बताइदिइहाल्छु।
अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसक्यौँ। जाँदा जाँदा सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहनु?
जाँदा जाँदै सम्पूर्ण हाम्रो दर्शकहरूलाई म के भन्न चाहन्छु भनेदेखि देश तथा विदेशमा रहनुहुने हाम्रो दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरू र शुभचिन्तकज्यूहरूले जुन खालको माया ममता दिनुभएको छ, जुन खालको साथ सहयोग गर्नुभएको छ, यही साथ सहयोग दिइराख्नुहोस् र हामी अग्रज पदमा रहेर कसैले कसैलाई आरोप प्रत्यारोप नगरिकन आउँदो दिनमा नयाँ भिजन, नयाँ कार्ययोजना बनाएर काम गर्नुपर्छ। हामी सबैजना मिलेर अगाडि बढ्नुपर्छ। काङ्ग्रेस, एमाले, माओवादी, जसपा, श्रम संस्कृति पार्टी लगायत सबैजना मिलेर राष्ट्र र जनताको हक हितमा काम गर्नुपर्छ भन्न चाहन्छु।
हस् सर, समात र समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।